Hello, welcome back to my page. र आजको new day new vlog, new day त होइन न्यू नाइट होला जस्तो छ। र आजको म भ्लग चाहिँ यो आफ्टर क्रिसमसको चाहिँ 28को लागि प्रिपरेसन हुँदैछ है। आज चाहिँ हाम्रो होल डे सपिङहरू र हामी चाहिँ अहिले आएर घरमा आएर चाहिँ अब यो भ्लग चाहिँ आजदेखि कन्टिन्यू हुन्छ, आज कन्टिन्यू गर्छु, प्लस भोलिको दिन चाहिँ म एन्ड गर्छु 28मा है। तपाईँहरू कन्फ्युज हुन्छ होला र त्यसो छ। र के कसो हुँदै जान्छ तपाईँहरूलाई म अपडेट देखाउँदै जानेछु। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, मन परे लाइक चाहिँ गर्नु होला। हामी चाहिँ के गर्दैछौँ भन्दा चाहिँ हाम्रो भारमा हेर्नु यहाँनिर हो आगो मजाले बलिरहेछ। अब यो ककक चाहिँ काट्ने हो। हाम्रो यहाँको चाहिँ उयो गर्दैछ के अरे लसुनहरू छिल्दैछ। अब चाहिँ हामी यो त पर्किने दौरा रहेछ हौ। लु है पनि सब्जीहरू लिएर आइरहेको छौँ भोलिको लागि। यो पनि छ अलिअलि फ्राई गर्ने नखानेहरूलाई। यो छ अब हाम्रो कर्ची मर्ची त हुनै पर्यो हो। यहाँ चाहिँ मेरो बिफ बोइलिङ हुँदैछ र त्यही छ, के कसो हुँदै जान्छ हेर्दै जानु होला। अन्त म चाहिँ यहाँ गर्दा गर्दै पनि अहिले हाम्रो चाहिँ तन्द्रबुङबाट नि यहाँनिर उयो आएको छ है, कालिम्पोङ तन्द्रबुङ विथ फादर पलसँग चाहिँ यहाँनिर के अरे क्यारोल गर्नु आएको छ। म चाहिँ यहाँ घरबाट नै म यहाँ जुमिङ गरेर भिडियो रेकर्ड गर्दैछु है। तन्द्रबुङबाट कसै पनि हेर्नेछ भने चाहिँ यी टाढा यत्रो टाढोबाट क्यारोल खेल्दैछ, 45 जना आएको अरे फादरसँग। आमा हेर्नु न अन्त।
बढी झिक्दै रोप्नु मिठो बनाएको मैले खाइसकेको एउटा बनाएको छु।
अँ मैले लास्टमा एउटा पिस चाहिँ खाएँ कि
साँझ उयो पनि मिठो बनाएको थियो।
यत्रो त गर्दै आएको ठुल्ठुलो पिस यत्रै
बिजन भइसक्यो।
यत्रो यसलाई बिचमा यत्रो है ठुल्ठुलो गरिदिन्छु।
दुई प्लेट त हुन्छ ठिकै हो। यो त मसला कसले ग्रेभी बनाउनु होला?
यसलाई पनि उयो गर्नु हुँदैन माखु, बेसी ढक्कन लगाएर उसिन्नु पकाउनु हुँदैन, काटकुट जान्छ। यत्रो यत्रो हेर
त्यो त ठिकै ठिकै छ, त्यो त हौ।
ठुल्ठुलो भयो। अँ
ठुल्ठुलो मिठो हुन्छ, यो त भाँचिन्छ नि।
अँ गर्दैछ। मास मास
के दियो होला है?
मास मास
सबै यसो यसो दियो खाना।
एन्सले लुगा वेयर गर्दैछ। सो आजको स्पेसल हेलो यता हेर न। हेलो, आज हामी चाहिँ एन्सीको ढाड यसो कुप्रो नगर्ने नि कम्युनियनमा जाँदैछ। आज एन्सीको हाम्रो रोमन क्याथोलिकको चाहिँ संस्कारहरू हुन्छ, त्यसमा एन्सीले चाहिँ कम्युनियन लिँदैछ। सो हामी चाहिँ आमा छोरी जाँदैछौँ। हातभरि ए बहिनी त ठिकै पाइछु, हातभरि सामान। एन्सी चाहिँ आजको दिनमा
ठुलो सम्झिनुहुन्छ। बाबुको मान गर्नेले आफ्नै पापको प्रायश्चित गर्छ। आमाको श्रद्धा गर्ने धन सम्पत्ति थुपार्ने। कोलोसीहरूलाई सन्त पावलले लेखेको धर्मपत्रबाट लिएको दोस्रो पाठ। प्रिय धर्मभाइ, परमेश्वरले चुनेका उहाँकै सन्तहरू, उहाँकै प्रियजनहरूलाई सुहाउने कोमलता, दयाभाव।
यो प्रेमको पुष्प जीवन सारा।
अनि रक्त, ख्रीष्टको देह अनि रक्त,
आज
ख्रीष्टको देह अनि रक्त, ख्रीष्टको देह अनि रक्त, ख्रीष्टको देह अनि रक्त, ख्रीष्टको देह अनि रक्त, ख्रीष्टको देह अनि रक्त।
को नाम यस प्रकार छ: एनसी थापा, प्राप्ति गुरुङ,
साथी अगाडि आइज।
जेसलिन राई, निमिषा तामाङ, आयुषा छेत्री,
बहिनी
आयुष राई अनि जुनियर अर्नव राई। हामी हाम्रा सिद्ध सर अनि सभा परिवारलाई।
कम्युनियन सकेर हाम्रो नानीहरू लु जाऊ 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 न, पर बोलाउँदैछ, एकछिन एकछिन पर बोलाउँदैछ है होला। जाऊ जाऊ बिस्तारै जाऊ, लुगाहरू तानिदिन्ला। Hello, welcome back to my page Jyoti my life my रोलको च्यानलमा तपाईँहरू सबैलाई स्वागत गर्दै आजको भिडियो चाहिँ हामी स्टार्टेड है। यो चाहिँ म हिजोको भिडियो कन्टिन्युसन गर्दैछु। म चाहिँ कहाँ छु तपाईँले देख्नुहुँदै होला है, मेरो ब्याकग्राउन्डमा चाहिँ चर्च र हाम्रो मेन आजको चाहिँ इम्पोर्टेन्ट भनेको नै हाम्रो मास हो है, मिसा बलिदान। र त्योमै हामी त्यसको लागि जानुको लागि र प्लस गएर एटेन्ड गरेर आज नानीको चाहिँ हाम्रो चर्च अनुसार परमप्रसाद है लिने दिन र एकदम खुसीको दिन र त्यही छ। आज त्यही मिसा सकेर पनि म I'm back है। अन्त अघि चाहिँ एकदम रसमा गएर भिडियो राम्रो गर्नु पाइनँ र अहिले चाहिँ म एकदम राम्रोसँग बोल्दै तपाईँहरूलाई म भन्दै जानेछु। र यो मेरो भिडियो चाहिँ कन्टिन्युएसन है, अस्तिको हिजोको मैले जुन चाहिँ प्रिपरेसन थियो त्यो प्रिपरेसन गरेको चाहिँ मैले हालेको छु र प्लस आजको चाहिँ त्यही प्रिपरेसनलाई कन्टिन्युएसन है, कन्टिन्यू गर्दै आजको भिडियो म तपाईँलाई देखाइरहेको छु। आज मेरो ओटिटी यस्तो छ है, लेप्चाको गादा। र म चाहिँ मासमा पुगेर नानीहरूलाई चाहिँ माथि छोडिराखेँ र पकाइतुलाई अलिअलि गर्नु छ, त्यसको लागि म घर फर्केर जाँदैछु। तपाईँले धेरै माया दिनुभएकोमा धन्यवाद है। अब कति हिन्दू दाजुभाइले त बुझ्नुहुन्न के हो के हो है, भए पनि यसो भिडियोलाई चाहिँ इन्जोय गर्नुहोस् होला है। र त्यही छ, आज चाहिँ मेरो छोरी चाहिँ अब 11 पनि पुगिसक्यो, 11 इयर्स प्लस स्पेसल डे हो अब आजको दिन चाहिँ होइन। र त्यही हो स्याक्रामेन्ट रिसिभ गरेको र त्यसकै खुसियालीमा आज घरमा सानोतिनो पार्टी छ होइन। र हाम्रो गाउँको नजरा ब्युटिफुल भ्यू। अन्त ज्योति दिदी माइलो बोजू भिडियो हेर्दैछ भने त तपाईँहरूको घर है देखाइदिएको छु, यस्तो दामी भइरहेछ जस्तो राई। र हाम्रो गाउँको अपडेट है। र त्यही छ, घरमा गएर पनि के कसो हुँदै गरेको हुन्छ है तपाईँहरूलाई म अपडेट दिनेछु। त्यही हो, आधी आधी कुकिङ त गरिसकेको छु, अब के कसो हुँदै जान्छ है तपाईँलाई। यो चाहिँ कस्तो दामी भइरहेछ अब, के त्यस्तो जाडो पनि छैन, त्यस्तो उयो पनि छैन है। सो एकदम वेदर एकदम ब्युटिफुल हेर्दै गर्नु होला। यहाँको बोजूले चाहिँ बडीले चाहिँ मेरो यति साह्रो भिडियो हेर्नुहुन्छ है, उहाँलाई पनि धेरै धेरै धन्यवाद। टाढा नजिकबाट तपाईँले हेरिदिनुहुन्छ भिडियो, त्यसको लागि एकदम धन्यवाद। सो यस्तो हातमा सामान छ कि अब म भिडियोलाई कसरी पज गरौँ भयो। यहाँ चाहिँ हाम्रो चिकन रेडी भइसक्यो, यहाँ फ्रेन्च फ्राई, यहाँ भात रेडी हुँदैछ। यहाँ चाहिँ हाम्रो छ बिफ चिल्ली हो, बिफ चिल्ली। अन्त यहाँ चाहिँ हाम्रो कर्ची मर्ची हो, यहाँ चाहिँ गुन्द्रुकको झोल, दाल नखाएको बेसी खाइँदैन। यहाँ एकदम सब्जीको लागि साग। यहाँ छ हाम्रो सासूले बनाएको गोर्खे चटनी। यहाँ माको बिजी छ, यहाँ एकदम बिजी छ सेफहरू भन्नु होइन। यहाँ हाम्रो खसिया सेलरोटी। उपर बोलमा के छ दिदी? खाली खाली। ए सबैजना बिजी, आपा खेर चलाउँदैछ। यहाँनिर हाम्रो सुँगुर दिइरहेछ, यो सुँगुर बनाइदिनुपर्छ है। आमाले माछा बनाउँदैछ।
दुइटा हालेको खोला। वाउ, यस्तो रहेछ गाइस केक चाहिँ।
Butterfly. How can you open?
You're basically Gen Alpha. Clara.
She is Gen Z, हो? तपाईँ Gen Z है?
म क्लारा हो।
Generation.
नाउँमा आमेन। पिता परमेश्वर हाम्रो सृष्टिकर्ता, तपाईँले हामी प्रत्येकजनालाई सृष्टि गरेर आज यो डिसेम्बर 28 तारिक 2025 सालको आजको यो शुभ दिनमा तपाईँले हामीलाई यतिका जनलाई तपाईँको नाममा तपाईँको योजना अनुसार यहाँनिर भेला गरिदिनु भएको छ। विशेष गरी एनसीले आजको दिनमा तपाईँलाई ग्रहण गरेका छन्। उसले पाएको जुन चाहिँ विश्वास छ त्यस विश्वासलाई तपाईँले सदा सर्वदा जोगाएर राख्ने, मरणको अन्तिम घडीसम्म प्रभुको नाम जपेर बस्नुको निम्ति उसलाई योग्य छोरी बनाइदिनुहोस्। अनि विशेष गरी उसको जीवनमा तपाईँले वर्षाउनुभएका प्रत्येक आशिष कृपाको निम्ति पनि धन्यवाद चढाउँदछु। अनि तपाईँको चरणमा उसको रहेको जीवनहरू पनि तपाईँको चरणमा राख्दछु। तपाईँ नै उहाँको मार्गदर्शक भलो गोठालो भएर उसले आफ्नो पाइलाहरूमा तपाईँले सदा सर्वदा डोर्याउनुहोस्। अनि विशेष गरी तपाईँप्रति डर भोगेर अगाडि बढ्नको निम्ति उसलाई तपाईँले सदा सर्वदा रक्षा र सहायता गरिदिनुहोस्। अनि हामी यसरी एक परिवार भएर तपाईँको महिमा प्रशंसा गाउँदै आजको दिनलाई धन्यवाद चढाउँदै अनि र पनि हाम्रो प्रत्येकजनाको आफ्नो आफ्नो जीवनको निम्ति पनि प्रभुलाई धन्यवाद चढाउँदै उहाँको निम्ति उहाँसँग हामी बिन्ती प्रार्थना गरौँ। सर्व परिवारको निम्ति हामी विशेष गरी हामीले जुन चाहिँ भोजन पनि तयार पारेको छौँ त्यस भोजनमा पनि तपाईँको आशिष कृपा रहोस् र आजको दिनमा जतिजनाले पनि हामी प्रत्येकको निम्ति प्रार्थना गरिदिइरहेका छन् उनीहरू प्रत्येक प्रत्येकलाई पनि तपाईँको आशिष कृपाले भरिदिनुहोस् भनी महिमाको प्रार्थना। पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा होस्, जसरी ताल्नीमाथि अहिले छ, सधैँभरि हुनुहुन्छ, युग न युगसम्म। आमेन। पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा आमेन। लु केक काट। लु ओके। ग्रेसी फोटो खिच ल। लु कङ्ग्रेचुलेसन चाहिँ कहाँ ऊ भर्खर सुरु भइरहेछ।
खुवाइदिनु न भाइलाई बाजेलाई
भाइलाई पनि खुवाइदे, भाइलाई लु सबैले खुवाइदे। जुएल जाऊ केक छिटो छिटो।
यता काइली बोजू भाइ खुवाइदे,
ल काइली बोजूलाई खुवाइदे, काइली बोजूलाई, बडालाई लु।
यता बोजूलाई खुवाइदे, यता भाइ बाजेलाई खुवाइदे।
लु बडा जानु। लु ठुलोहरूलाई त हामी त आफै खायो भयो।
एन्सी नानी यता एन्सी नानालाई खुवाइदिनु।
बिस्तारै
एन्सी बहिनीलाई पनि खुवाइदेऊ त।
के खुवाइ पनि यस्तरी गर्छ। किचन बन्द गरेको छ।
बहिनीलाई
ए
खुवाइदिनुहोस् न तपाईँले। यता खुवाइदिए, आमालाई खुवाइदिए,
ग्रेसी म कनेक्ट गर्न ब्लुटुथमा। मलाई त भइहाल्छ। लु
काइरालाई खुवाइदियो,
खुवाइदियो खुवाइदियो, क्लारा दिदीलाई खुवाइदियो।
मिठो ऊ समा फुपू जटन दादा, ऊ जटन दादालाई
लिन्छु ल। Welcome to NC Music Box.
समा फुपूलाई बोला न। ए लु
जोर्डनलाई खुवाइदियो। औ जोर्डन आइज आइज, जोर्डनलाई खुवाइदियो।
उता बोजूलाई पनि खुवाइदेऊ न। यता बोजूलाई पनि खुवाइदियो।
ए ऊ बोजू बसिरहेछ नि त, जटन दादा खुवाइदिइहाल।
जोर्डन
यता त निस्किन नि त, युटेन सबैलाई खुवाउँदै खुवाउँदै जा।
अझै केक काट्दिनँ।
हजुर खुवाइदिन अघि आमा र आपाले खुवाइदिए त, खुवाइदियो आमा र आपाले खुवाइदियो होइन।
खै कञ्चन फुपूलाई, खै कञ्चन फुपूलाई खुवाइदिनुहोस्
को कसलाई छ युटेन नाना ग्रेसी सबैलाई खुवाइदिए।
लु ल बहिनी मलाई thank you.
ढोक सबैलाई ढोक, युटेन नाना सबै यहाँ बिजी छ दुईजना। लु जा एन्सी यहाँ बस फेरि।
बाहिर ल यो एन्सी नानालाई देऊ, एन्सी नानालाई
जुएल यहाँ हेर, ए जुएल
लगाइदिइहाल्छु बाबाले ल।
उ हेर कार गाडी छ। औ लोकन्ती उयो गर्न खदाहरू राख्दैन। ए लोकन्ती त
यो राख्दैन बहिनीको
एन्सी नानालाई देऊ। एन्सी नाना एउटा ब्याग राख्न नानी, एउटा ब्याग दिनु नि सानो
खदार राख्दैन।
उयो राख्दै गयो।
एउटा ब्याग दियो नि यस्तो।
थियो त्यसकै होइन ड्रयरमा त्यो उयसमा किचनको बोलाएको थियो कि आउँदैन म। एबी एबी पैसा फाल्न छिटो, पैसा फाल न हौ। दामी दामी खाली खुट्टा। अझै माइजू माइजू अझै 500 ल ब्लक गर्दैछु। कति पायो अरे नाचेर? 310। आम्बा कसले लगायो 10 रुपियाँ त गरेको लु। पैसा उडाउन हामीलाई। आज मेरो देवरले पैसा यसरी फाल्दैछ। दामी दामी।
कन्चनले पनि हाम्रो घरमा नाचेको छैन, ननाच कि ननाच भन्दै गर्नु उनीहरूलाई।
आउनु न माइजू।
बाबुलो हामी तिनजना त आजको रात खालि उसलाई चाहिँ आजको रात।
अँ यो
बेलामा
भेट भएको तिमी नाच न, तिमी नाच न। खोजेको।
परदेश मेरो।
सो आजको चाहिँ पार्टी बस्नु नभ्याइकन सुरु गरिदिएको थियो। आज चाहिँ हाम्रो एनसीको पार्टी चाहिँ ओभर भयो र हामी चाहिँ गिफ्ट अनबक्सिङ गर्दैछौँ। एनसीले के के पाइछ। यो चाहिँ हाम्रो स्विट एन्जल स्कुलबाट दिएको, राम्रो लेखेको छ, अन your first communion अरे, from the this day on the, राम्रो उयो गरेको रहेछ। ए मेरो सेम गरेको छ। यो चाहिँ स्विट एन्जल स्कुलको, से thank you बहिनीको पहिलाको स्कुल। यो चाहिँ ए सदु दिदीले दिनुभएको रहेछ, सदु दिदीले दिएको रहेछ, सदु दिदीले। हामी चाहिँ खुट्टा दुखेर लखतरान छौँ यहाँनिर। आमा छोरी, आमा त आमा, छोरी त के न के, छोरी स्टिल उयो छ। च्यात न। वाउ, के हो ए ब्याग, के मजाको भ्याल भ्याउ कता मुखो ए
त्यो कुकुर होइन,
के हो भयो, कुकुर त हो यो, के हो,
यो खरायो,
कहाँ खरायो
खराएको ल्याउन पैसा।
ए यो कसले दिएको, नामै छैन रहेछ फेरि। यो एसोसिएसनबाट दिएको रोजरी होली आर्टिकल्स रहेछ, हामीलाई एकदम चाहिने।
खोल्यो अमी त अघि किन खोलेको?
खोलेको छुइनँ त्यो छोरी, चिनेन। यो को रहेछ? काइरा, काइरा बहिनीले, कञ्चन फुपूले दिएको रहेछ यो। त्यो कसले दिएको साँच्ची नै यो लिफा? नाम छैन, एकछिन थाहा पाइहाल्छ। रोदा बोजू अरे, रोदा बोजूले पनि पैसै दिएछ 500। रोदा बोजू। यो को हो? नाम साम छैन त यो, कसको नामै छैन रहेछ, चिनेनौँ हामी हो। मङ्गल बाजे, गीता बोजू, गीता बडा र बडी। ला कसले कुखुरा काट पक्रेको बडा। यो को हो, कसले दिएको यो? नामै छैन रहेछ। अन्त सन्जु दिदी होला, सान्जु दी। यो को कुन कुन चाहिँ थाहै पाएन, को कसले दिएको थियो त्यो। ए फ्लोरेन्स, कुन चाहिँ खोले ब्रिटु?
ए
यो खोलेको थियो अहिले फ्लोरेन्स है। यो पनि छ, यो झन् कस्तो तरिकाले बाँधेको रहेछ। ए झन् पैसा पनि च्यातेको छैन ला।
पैसा चाट्यो भने त गयो नि।
अँ गाडी भएर ठिकै कफेर जाँदा त त्यसै गाडी भएर
के कहाँ
हो त।
बाबाले पैसा दिन्छ, बाबाले
अब यो त अब केकहरू किनेको अरे पो सबै आयो यहाँनिर हुन्छ।
कहाँ
त्यो 50-50को चाहिँ कस्तो दामी रहेछ अहिले त।
त्यो पैसा चाहिँ के गर्ने अनि?
तर म गरिदिन्छु।
राख्छु, कसैलाई पनि दिँदिनँ।
यो खुजा कसले दिएछ साँच्ची नै हेर न यहाँ, 100 200 300 50, कस्तो मजाको दिएछ हौ है।
ओइ मेरो पर्स पर्स
पर्से होइन बरु उता दराजमा
पर्स।
कट त्यो म निकालिदिन्छु हौ। 1000 2000।
भन न अन्त त्यहाँ।
र यो लगाइसकेको ट्र्याक पनि काकी चाहिँले गिफ्ट दिएको, माको काकीले, र त्यस्तै छ।
नजाने।
सो यो पनि गिफ्ट हो हाम्रो एनसीलाई, सेरा काकी र एन्ड्रु काकाले ल्याइदिएको, हिमालयन मेड इन नेपाल है। सेरालाई पनि एकदम Thank you. अन्त रुफी बोजू र बाजीले पनि, श्याम अङ्कल र आन्टीले पनि एन्सीलाई दिनुभएको छ। सधैँभरि प्रार्थनामा याद गरिदिनुहोस्। सो आजको भिडियो चाहिँ त्यही थियो है। यस्तो साह्रो बिजी, यस्तो साह्रो बिजी, खुट्टा दुखेर हात दुखेर आफै हत्तो हेर्नु भइरहेको छु। र भिडियो चाहिँ म यहीँ एन्ड गर्छु है। धेरै माया दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है। जतिजना पनि आइदिनु भयो त्यसको लागि एकदम ग्रेटफुल छु। र एन्सीलाई मेसेज है, अब अहिले त्यसलाई त यस्तो मेसेजहरू त केही पर्वाह लाग्दैन। जब कुनै दिन उसलाई हेर्नु मनपर्छ यो कम्युनियनको डेमा, त्यो दिनको लागि हेरिहाल्यो भने चाहिँ यो मेसेज चाहिँ फर you NC होइन। प्रभुले धेरै माया गरेको छ तिमीलाई होइन, मम्मी बाबा सर्वोपरिमा माया गरेको छ होइन। सधैँ खुसी रहनु, धेरै धेरै आशीर्वाद तिमीलाई। अन्त भविष्यमा पनि प्रभुको डर बोकेर हिँड्ने छोरी भएर बस्नु है। त्यही छ मेरो मेसेज। र आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। Lots of love and thank you so much and stay tuned for the next video. Exciting more videos are coming. I am going somewhere else. Stay.